चाहन्छु। हामी हाम्रो जनगायक जेबी टुहुरेको प्रथम वार्षिकीको यो सन्दर्भमा धरानमा उहाँको सम्मानमा र एकजना गीतकारको सम्मानमा जेबी टुहुरे सन्ध्या तथा स्रष्टा सम्मान कार्यक्रम भोलि 3 बजे भान्चोकमा हुँदैछ। त्यसलाई प्रवर्धन गर्ने उद्देश्यका साथ र जनगायक जेबी टुहुरेको सम्मानमा यो सन्ध्या आयोजक समिति र नेपाल पत्रकार महासङ्घ सुनसरीको टोलीबीच मैत्रीपूर्ण फुटसल आयोजना हामीले गरेका छौँ र यो आयोजनामा सहभागी सम्पूर्ण महानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु र यो कार्यक्रमको व्यवस्थापन हाम्रो एन्फा मानार्थ वरिष्ठ उपाध्यक्ष किशोर राईले गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म हाम्रो यो मैत्रीपूर्ण खेलमा नेपाल पत्रकार महासङ्घ सुनसरीको टिम सहभागी छ, उहाँहरू सबैलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर आयोजक तर्फबाट जेबी टुहुरे फाउन्डेसन, त्यस्तै गरेर धरानको व्यवस्थापन समितिका तर्फबाट सल्लाहकार, राजनीतिक दलका आदरणीय नेतागण हामी सहभागी छौँ। म सबैलाई एकमुष्ट स्वागत सम्मान व्यक्त गर्दै म राजनीतिक दलका नेतागण साथीहरू हुनुहुन्छ, जनता समाजवादी पार्टीका केन्द्रीय कमिटीका सदस्य भीम राई, म उहाँ जनता समाजवादी पार्टीका अध्यक्ष ताजुक लिम्बू हुनुहुन्छ, त्यस्तै गरेर नेकपा यसका नगर अध्यक्ष रेवत रमण राई हुनुहुन्छ। उहाँहरूलाई म खेलाडी साथीहरूसँग हात मिलाएर चाहिँ परिचय गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र दुइटै टोलीबिच एक आपसमा परिचय गर्ने गरी म हार्दिक अनुरोध गर्न चाहन्छु। यता हाम्रो विकास सर हुनुहुन्छ होइन? यता विकास सर हुनुहुन्छ। बोर्ड आउँदैछ। हजुर, हाफमा गरौँ, लास्टमा गर्दा हुन्छ। ल, वाम गठबन्धनको तर्फबाट र त्यो गठबन्धनको संयोजकज्यूको तर्फबाट एकमुष्ट सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ जेबी टुहुरे फाउन्डेसनलाई। र यसको सन्दर्भमा म केही कुरा राखेर हस्तान्तरण गरिदिनको लागि म हाम्रो लोकतान्त्रिक वाम गठबन्धनका संयोजक किशोर राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रा चाहिँ गठबन्धन र चाहिँ नेकपा माओवादीका धरानका इन्चार्ज युवा नेता चोपुङज्यू, सम्पूर्ण गठबन्धनका मेरा अग्रज नेताहरू, अध्यक्षज्यूहरू, केन्द्रीय हाम्रा सदस्य, हाम्रा चाहिँ अभिभावक हाम्रा चाहिँ भीमजी, विकास समाजदार, हाम्रो जसपा र चाहिँ अनि विशेष गरेर हाम्रो पत्रकार महासङ्घका चाहिँ पत्रकार साथीहरू आउनु भएको छ यहाँ। र चाहिँ हामीले यो अहिले हाम्रो थोरै यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा सहभागिता मात्र हो। भोलिको दिनमा अझ चाहिँ हामीले चाहिँ यो हाम्रो चाहिँ अब राष्ट्रिय नायक होइन, र चाहिँ अहिले जहाँ हामी यहाँ छौँ, अहिले जुन लोकतन्त्रको आज हामीले जुन प्रत्याभूति गरिरहेको छौँ, आज उहाँहरूकै देनबाट आज हामी यो ठाउँमा उभिएका छौँ। यो गर्व, यो गौरव मान्ने हामीले जुन एउटा चाहिँ अवसर पाएका छौँ, त्यसको लागि पनि म एक मिनट सबैलाई चाहिँ यो मौन धारणको लागि पनि म अनुरोध गर्न चाहन्छु। र
यो कार्यक्रम, यो फुटसल प्रतियोगिताको चाहिँ एम्पायर हाम्रो हुनुहुन्छ, रेफ्री हुनुहुन्छ सुरज विकज्यू। त्यस्तै गरेर नेपाल पत्रकार महासङ्घको तर्फबाट टिम क्याप्टेन हुनुहुन्छ विकास चामलिङज्यू। हाम्रो आयोजक तर्फबाट हुनुहुन्छ टिम क्याप्टेन किशोर राई। आयोजकको तर्फबाट र यो म बल हस्तान्तरण गरिदिनको लागि हाम्रा आयोजक तर्फबाट धरानका नेतागण भीम राईज्यू, हाम्रो चाहिँ अध्यक्षज्यू किशोर सुब्बा, रेवत सर, ताजुक लिम्बू लगायतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो फुटसल सुरु।
यो मैले भने तपाईँले भन्नुभयो ल, दाजु आउनु सबैले आउनु। ए भीमजी आउनु, होइन आउनु, आउनु नेताहरू आउनु, हामी सबैको तर्फबाट
फाउन्डेसन,
सोधुजी होइन, तपाईँ आउनु यहाँ,
म आयोजक, तपाईँ फाउन्डेसन, हामी यता आउनु।
दुईजना यता आउनु, सबैको तर्फबाट दिनु है त।
ल ल,
ल रु 25,000।
धेरै नमन गर्न चाहन्छु।
अगाडि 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 भाइ भाइ। 7 7। धीरेन दाजु, धीरेन दाजु, दियो दियो। झन् हौसला बढाइदियो। लास्टमा 6 गोल हान्दियो। विकास सर, विकास सर, विकास सर, दिनुभयो दिनुभयो।